आदरणीय दर्शकवृन्द नमस्कार। प्रदेश सरकार गठन भएको 2 वर्ष पुग्न लाग्यो। यो 2 वर्षको अवधिमा प्रदेश सरकारका उपलब्धि, चुनौतीहरू मिश्रित रूपमा सुन्ने गरिएको छ। केही चुनौतीहरू सङ्घीय सरकारसँग पनि जोडिएर आएका छन्। आज हामी प्रदेश सरकार गठन पछिको यो 2 वर्षको अवधिमा प्रदेश सरकारले कस्ता उपलब्धि गरिरहेको छ भन्ने बारेमा केन्द्रित भएर सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टसँग कुराकानी गर्दैछौँ। मुख्यमन्त्रीज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
प्रदेश सरकार गठन भएको 2 वर्ष पुग्न लाग्यो, करिब करिब पुग्यो भन्दा पनि हुन्छ हैन। यो 2 वर्षको अवधिलाई हेर्दाखेरि कसरी मूल्याङ्कन गर्नुहुन्छ मुख्यमन्त्रीको, सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीको नाताले?
हाम्रो देशमा सङ्घीयताको पहिलो अभ्यास सुरु भयो र यो सङ्घीयताको अभ्यास सँगसँगै हामीले 2 वर्ष लगभग 22 महिनादेखि प्रदेश सरकार गठन भएर पनि जनताको बीचमा काम गरिरहेका छौँ। यो आफैमा नेपालको लागि, नेपालको इतिहासमा पहिलो अभ्यास थियो। त्यसकारणले पनि कुनै पनि पहिलो काम गर्दाखेरि, पहिलो अभ्यास गर्दाखेरि स्वाभाविक रूपबाट केही समस्याहरू जन्मने कुरा, केही अप्ठ्याराहरू हुने कुरा, त्यो प्रशासनिक रूपबाट हुन सक्छन्, राजनीतिक रूपबाट हुन सक्छन्, व्यवस्थाको रूपबाट हुन सक्छन्। यी कुराहरू भए पनि र हामीले त्यसलाई भोग्यौँ पनि, तर त्यसलाई हामीले त्यही रूपबाट लियौँ कि यो नयाँ भएको कारणले नै यो कुराहरू आएका हुन् र यसलाई हामीले पन्छ्याएर जानुपर्छ भन्ने नै हामीले लिएर अगाडि बढ्यौँ। र यो पछिल्लो 22 महिनाको कार्यकाल भनेको सिक्ने, काम गर्ने र जनताको अपेक्षा पुरा गर्नको लागि अगाडि बढ्ने समयको रूपबाट रह्यो र यसमा हामीले कानुनहरू निर्माण गरेका छौँ। बजेट ल्याएर पनि एउटा बजेट खर्च गऱ्यौँ, दोस्रो बजेट खर्च प्रक्रियामा अगाडि बढेको छ। राजधानी र नामाकरणको काम हामीले गरेका छौँ र यो आफैमा महत्त्वपूर्ण र ऐतिहासिक काम पनि हामीले गरेका छौँ र यतिमा मात्रै हुँदैन, अब तीव्र गतिमा जानुपर्छ भन्ने हाम्रो स्पिड छ।
अब यहाँले भन्नुभयो जस्तो बजेट ल्याउनु भयो, खर्च गर्नुभयो। अब अहिले हेर्दाखेरि विकास बजेटको खर्च जुन त्यसको रेसियो छ एकदमै लो छ, चालु खर्च एकदमै माथि छ, त्यसमा के अप्ठ्यारो भयो?
अब यसमा दुईटा चिजले काम गरिरहेको हुन्छ हाम्रो देशमा पहिलेदेखि नै। पहिलो कुरा त हाम्रो देशको अहिलेसम्मको सिस्टम जसरी चल्यो त्यो सिस्टमले पहिलो चौमासिकमा खर्च गर्ने जति तीव्रता आउनु पर्थ्यो त्यो नभएको स्थिति देखिन्छ। यो भनेको प्रशासनिक रूपबाट काम गर्ने कुराहरू, बजेट आइसकेपछि जसरी तीव्र गतिमा हामीले हाम्रा आफ्ना कामहरू, प्रशासनिक कामहरू गर्ने कुरा, ठेकापट्टा लगाउने कुरा, अख्तियारी दिने कुरा, कुन काम पहिलो चौमासीमा गर्नुपर्छ भन्ने कुरा त्यसको टुङ्गो लगाएर जानुपर्ने जुन कुराहरू हुन्, यसमा पहिलेदेखि नै हाम्रो त्यो एउटा प्रवृत्ति नै के बन्यो भने पहिलो चौमासिकमा धेरै कम काम गर्ने र योजनाबद्ध रूपबाट नलाग्न सक्ने हाम्रो एउटा समस्या देखियो। त्योबाट प्रदेशहरू पनि अछुतो रहने कुरा नै भएन, किनभने हिजोकै सिस्टमले काम गरिरहेको छ। राजनीतिक रूपबाट, संवैधानिक रूपबाट त हाम्रो नयाँ व्यवस्था हो, तर काम गर्ने शैली, तौर तरिका र हाम्रो सबै जुन सिस्टम छ त्यो हिजोकै भएको कारणले एउटा त्यसले गर्दाखेरि हामीलाई अप्ठ्यारो परेको छ र अहिले पनि त्यो देखिन्छ र त्यसमा बदलाव आउनु जरुरी छ र अहिलेको आवश्यकता अनुसार अगाडि बढ्नु जरुरी छ। र दोस्रो कुरा के हुन्छ भने हामीले जति विकासका योजनाहरू बनाउँछौँ ती कस्ता योजनाहरू हुन्छन् भने हाम्रा योजनाबद्ध ठुला योजना, परिणाममुखी योजना भन्दा पनि वितरणमुखी योजना बनाउने हाम्रो हिजोदेखिकै जुन एउटा सोच छ त्योबाट हामी माथि उठ्न नसकेको कारणले यो परिणाम आउन सकिरहेको छैन। तर हाम्रो प्रदेशको हकमा गत वर्षको बजेट पनि हामीले लक्ष्यसम्म त हामी नपुगेका हौँला, तर सन्तोषजनक रूपबाट खर्च गरेका छौँ र अहिले हामी लक्ष्यसम्म पुग्नको लागि लागिरहेका छौँ र पुग्छौँ।
अब यो सुदूरपश्चिम प्रदेशको महत्त्वको योजनाहरू, अहिले जस्तो राष्ट्रिय महत्त्वका योजनाहरू भने जस्तै प्रदेशको महत्त्वको योजनामा चाहिँ सुदूरपश्चिम प्रदेशको महत्त्वका योजनाहरू चाहिँ के के छन्?
त्यसमा हामीले 3-4 वटा योजनाहरू अगाडि सारेका छौँ। पहिलो कुरा त हाम्रो प्रदेश तराई पहाड हिमालको भूगोलबाट भएको प्रदेश भएको हुनाले कृषिलाई हामीले प्रायोरिटीमा राखेका छौँ। हाम्रो महत्त्वपूर्ण योजना मध्येको एउटा योजना भनेको कृषि जो कि हाम्रो देशमा वर्षौँदेखि कृषि प्रधान राष्ट्र भन्दै गयौँ, तर कृषिलाई जति प्रायोरिटी दिनुपर्ने थियो, जति त्योबाट आम्दानी गर्नुपर्ने थियो, त्यो नभएको कुरा छ र हामीले हाम्रो प्रदेशमा त्यसलाई अगाडि बढाइरहेका छौँ। त्यो भनेको के हो भने एकीकृत रूपबाट अब हामीले एकीकृत रूपबाट कृषिका आयोजनाहरू अगाडि बढाउनुपर्छ। मात्र अनुदान दिएर कृषि अगाडि बढ्दैन र अब योजनाबद्ध रूपबाट अगाडि बढ्नुपर्छ भनेर अहिले मात्र यो आर्थिक वर्षमा मात्रै हामीले 88वटा स्थानीय तहहरूमा नमुना गाउँहरू छनौट गर्ने, जुन गाउँहरू 100, 200, 400 परिवारका गाउँहरूलाई छनौट गर्ने र त्यहाँको जनताको पहिलो प्रायोरिटी के हो, सिँचाइ आवश्यक छ, सिँचाइ गरिदिने सरकारले, कोल्ड स्टोर आवश्यक हुनसक्छ, कलेक्सन केन्द्र आवश्यक हुनसक्छ, तरकारी खेती गऱ्यो भने बजारको आवश्यकता हुनसक्छ, ढुवानीको आवश्यकता हुनसक्छ, जे आवश्यक पर्छ त्यो कुरा एकद्वारी प्रणालीबाट गर्ने। अहिले कस्तो छ भने किसानले सिँचाइ माग्न गयो भने एउटा मन्त्रालय धाउनुपर्छ, कृषि सम्बन्धी अरू सामग्री अर्को मन्त्रालय धाउनुपर्छ, कोल्ड स्टोर बनाउनु पर्यो, सडक बनाउनु पर्यो, अर्को मन्त्रालय धाउनुपर्छ। र हामीले के भनेका छौँ भने त्यो एउटद्वारी प्रणालीबाट सुरु गर्नुपर्छ भनेर यो वर्षदेखि हामीले अगाडि बढेका छौँ कृषिमा। र त्यसपछि पर्यटनमा हामीले 5वटा कोरिडोरको रूपबाट अब विकास गरेर जानुपर्छ। तराई पहाड हिमाललाई जोड्ने गरेर हाम्रो सुरुवाती गन्तव्य कहाँ हो र अन्तिम गन्तव्य कहाँ हो र त्यो बिचको बाटोमा भएका जम्मै प्राकृतिक पर्यटकीय क्षेत्रहरू, सांस्कृतिक पर्यटकीय क्षेत्रहरू, धार्मिक क्षेत्रहरू र त्यसको पहिचान गर्ने र त्यहाँसम्म पूर्वाधार तयार गर्ने र त्यो बिचमा पर्ने गाउँहरूलाई होमस्टेको रूपबाट विकास गर्दै अगाडि लगेर जाने भनेर त्यसलाई हामीले महत्त्वपूर्ण रूपबाट लिएका छौँ। र यो सँगसँगै फेरि 9वटा जिल्ला छन् हाम्रो प्रदेशमा। 9वटा जिल्लामा 9वटा सडकहरू एक दोस्रा जिल्लासँग एक दोस्रासँग जोड्ने सडकहरूलाई महत्त्वपूर्ण रूपबाट अगाडि सारेका छौँ। शिक्षा, स्वास्थ्य यी कुराहरू सँगसँगै छन्।
यी तपाईँले अहिले भन्नुभएको जुन महत्त्वका योजनाहरूमा ठोस कामहरू के भएको छ अहिलेसम्म?
यसमा हाम्रो कृषिको कार्यक्रम सञ्चालन हुन लागिसकेको छ। हामीले अध्ययन प्रक्रियाहरू सुरु गरेर अब कुन ठाउँमा बाख्रा पालन गर्ने हो, कुन ठाउँमा तरकारी खेती गर्ने हो, कुन ठाउँमा अन्य कृषिको उत्पादन गर्ने हो, कुन ठाउँमा फलफुल गर्ने हो, यी कुराहरू हामीले लगभग लगभग तय गरिसकेका छौँ र अब त्यो कार्यक्रमहरू फिल्डमा गइसकेको छ, त्यो भइसकेको छ।
त्यो तय भइसक्यो यहाँ यहाँ गर्ने भनेर।
यहाँ गर्ने भने 88वटा स्थानीय तहका कुनै गाउँहरू, जस्तै कुनै गाउँमा बाख्रा पालन गर्न सकिन्छ भने 200-300 परिवारहरूले बाख्रा पालन गर्छ एकै गाउँभरि नै पुरै। त्यो भयो भने केही परिणाम आउँछ भन्ने कुरा एउटा त्यो सुरु भइसकेको छ। पर्यटकीय गन्तव्य जुन हामीले 5वटा कोरिडोरको कुरा गरेका छौँ, यसको अध्ययनमा हामी छौँ र अब भौतिक संरचनाहरू अगाडि बनाउने कुराहरू अध्ययनपछि अगाडि बढिरहेका छौँ। सडकहरू हाम्रो गत वर्षदेखि नै सुरु भएका छन् र स्वास्थ्यका कुराहरू पनि 9वटा जिल्लाका हस्पिटलहरूको स्तर उन्नति गरेर अगाडि बढ्ने काममा छ। शिक्षाको पनि त्यही अनुसार बढिरहेको छ र मुख्य कुरा यो कार्यान्वयनमा गइरहेको छ।
अब यो अस्पतालको कुरा गर्दाखेरि अब अहिले प्रदेश अस्पताल, त्यहाँको अस्पतालको अवस्था तपाईँले एउटा जुन गेटा मेडिकल कलेजकै कुरा छ होइन, त्यो अलिकति बिल्डिङ जस्तो देखिएको छ तर अब सञ्चालनमा भइसकेको छैन। अस्पतालहरूको अवस्था पनि त्यहाँको गुनासो सुन्दाखेरि चाहिँ दयनीय अवस्था छ भन्ने गुनासो सुनिन्छ। त्यो गुनासो वास्तविक हो कि?
न यसमा यस्तो छ, अब गेटा मेडिकल कलेज त अहिले त पूर्वाधार तयार हुँदैछ र छिट्टै त्यो सञ्चालन हुनेछ र हामी त्यसको लागि सङ्घीय सरकारसँग पहल पनि गरिरहेका छौँ र गेटा मेडिकल कलेज सञ्चालन भयो भने स्वास्थ्यका धेरै समस्याहरू सुदूरपश्चिमका समाधान हुन्छन्, त्यो हामीले बुझेका छौँ। र यो सँगसँगै विगतमा हाम्रो के छ भने जिल्ला हस्पिटल त छन्, कम शय्याका हस्पिटलहरू छन्, त्यहाँ डाक्टरहरू पूर्ति हुँदै भएको छैन, जनताले जो सेवा पाउनु पर्थ्यो नपाएको स्थिति नै हो। तर प्रदेशको मातहतमा हस्पिटल आइसकेपछि हामीले त्यसलाई परिवर्तन गर्न खोजिरहेका छौँ, गरी पनि राखेका छौँ। अहिले हाम्रो प्रदेशको प्रादेशिक हस्पिटल जो हिजोको सेती अञ्चल हस्पिटल भनेर अहिले सेती प्रादेशिक हस्पिटल भनेर नामाकरण गरेका छौँ, त्यो हस्पिटलमा हिजोभन्दा फरक तरिकाले अहिले सेवाहरू अगाडि चलेका छन्। र यतिसम्म कि हाम्रो सुदूरपश्चिममा योभन्दा पहिले सरकारी हस्पिटलहरूमा सिटी स्क्यान मसिन पनि नभएको अवस्था हो र प्रदेश सरकारले अब त्यसलाई खरिद गरेर त्यो पनि त्यो सुविधा दिने कुरा, भोलि एमआरआईको सुविधाको कुराहरू छन्, यी कुराहरू हामी क्रमिक रूपबाट अगाडि बढाइरहेका छौँ। र जहाँसम्म डाक्टरको आपूर्तिको जुन समस्याहरू छन् यसलाई पनि सरकारी तौरबाट आपूर्ति गर्ने कुरा पनि एउटा छ र कन्सल्टेन्टको रूपबाट पनि हायर गरेर पनि डाक्टरको आपूर्ति गर्ने भन्ने पनि हामीले सोचिराखेका छौँ। र यो सँगसँगै फेरि हामीले अर्को एउटा योजना के सारेका छौँ अगाडि भने अब सुदूरपश्चिमको लागि सुदूरपश्चिमकै डाक्टर तयार गर्नुपर्छ भनेर यो वर्षको आर्थिक वर्षमा पनि हामीले अब त्यस्ता भनौँ न डाक्टर पढ्न चाहने अथवा त्यस्ता स्किल भएका विद्यार्थीहरूलाई सरकारले नै पढाइदिने र भोलि बाजुरामा डाक्टर काठमाडौँको नजान सक्छ, बाजुरामै डाक्टर बनाउने हाम्रो लक्ष्य छ र त्यो अनुसार गरेका छौँ। र अहिले फरक छ हिजोभन्दा, तर एकैचोटि हिजो वर्षौँदेखि बिग्रिएको कुरा एकैचोटि फरक नहुन सक्छ, तर हिजोभन्दा धेरै फरक छ र हामी फरक गर्न चाहिरहेका छौँ।
अब गेटा मेडिकल कलेज चाहिँ कहिलेदेखि सञ्चालन होला के भन्न सकिने अवस्था छ?
भौतिक पूर्वाधारको कामहरू तीव्र गतिमा बढिरहेको छ र मलाई लाग्छ छिटोभन्दा छिटो काम सम्पन्न भयो भने त्यो सञ्चालनमा हुन्छ। त्यो खासरी त्यो सङ्घीय सरकार मार्फत भएको हुनाले पनि सङ्घीय सरकारलाई हामीले छिटोभन्दा छिटो त्यसलाई गर्नुपर्छ भनेर समन्वय गरिरहेका छौँ।
राजधानी तोकियो, नाम भयो, तर राजधानी स्थापित हुन सकेको छैन, के अप्ठ्यारो छ?
अब राजधानी तोक्दाखेरि त हामीले आजभन्दा 14 महिना 15 महिना पहिले नै तोकिसकेका थियौँ। सायद मलाई लाग्छ कर्णाली र गण्डकी प्रदेशपछि हाम्रो प्रदेशमा अलिकता हिजोदेखि नै राजधानी तल र माथिको विवाद पनि थियो, त्यही पनि हामीले सर्वसम्मत रूपबाट त्यसलाई अगाडि बढायौँ। त्यो प्रदेशको लागि एकदमै महत्त्वपूर्ण कुरा पनि थियो। तर जहाँ हामीले राजधानी तोकेका छौँ, खास गरी राजधानी त कैलालीमै हो। यहाँ बुझाइ पनि के भएको छ भने कैलालीको धनगढीमा हुने कि अतरिया हुने, तर कैलाली जिल्ला नै हो। र कैलाली जिल्लाको कमसेकम खाली ठाउँमा जसरी हामी सङ्घीयतामा नयाँ अभ्यास गर्दैछौँ त्यसरी हाम्रा भौतिक संरचनाहरू पनि नयाँ तरिकाले बन्नुपर्छ भन्ने मानसिकताको साथमा हामी अगाडि बढेका हौँ। अहिले हामी देख्छौँ काठमाडौँ सहर, त्यसपछि अरू सहरहरू कति व्यवस्थित हुन नसकेको कारणले, ट्राफिकको कारणले कैयौँ समयमा हाम्रा कामहरू रोकिने। तर हाम्रो चाहना के हो भने हामीले राजधानी बनाउँदाखेरि नयाँ ठाउँमा बनाऊँ, नयाँ तरिकाले बनाऊँ, नयाँ सहरको एउटा कन्सेप्टसहित बनाऊँ भनेर त्यसलाई अगाडि सार्यौँ। तर हाम्रो देशको विगतमा बनेका कानुनहरू, वन सम्बन्धी कानुनहरू यति जटिल छन् कि सरकारले नै आफूले आफ्नो लागि प्रयोग गर्ने कुराहरू पनि बनाउन यति जटिल देखिन्छ। र त्यसको कारणले हामीले प्रदेशबाट गर्ने कुराहरू त सबै कागजपत्रहरू माथि पठायौँ, तर सङ्घीय सरकार मार्फत अहिलेसम्म सबै भूमि भएको कारणले सङ्घीय सरकारले अथवा सङ्घीय सरकारको मन्त्रालय, सम्बन्धित मन्त्रालयले त्यो हस्तान्तरण नगरेको कारणले केही ढिला भएको छ। तर त्यसलाई अब हामीले राजधानी पूर्वाधार निर्माण समिति पनि बनाएर कार्यकारी पनि तोकिसकेका छौँ। अब त्यो तीव्र गतिमा हामी अगाडि बढाउँछौँ र हाम्रो कार्यकालमा हामी आफ्नो राजधानी एकदमै नयाँ तरिकाको राजधानी तयार गर्छौँ।
अब अर्को कुरा एउटा चाहिँ यहाँले जुन चुनाव ताका पनि त्यहाँको बेरोजगारीको समस्यालाई सम्बोधन गर्छु, यो मेरो सबभन्दा ठुलो प्राथमिकता हो भन्नुभएको छ, तर अहिले सबभन्दा धेरै गुनासो त्यही सुनिन्छ त्यहाँ।
त्यो स्वाभाविक हो, हामीले भन्यौँ र त्यो गर्ने पनि हामी कुरामा अगाडि पनि बढिराखेका छौँ। तर अहिले जसरी बाहिर कुरा आएको छ तुरुन्तै चमत्कारी रूपबाट गर्छु भनेर भन्नुभएको थियो तपाईँले भन्ने पनि आइरहेको हुन्छ, तर त्यस्तो भने होइन। मैले त्यतिखेर एउटा कुरा के भनेको थिएँ भने म आफै पनि एउटा मजदुरी गरेर आएको भएको हुनाले त्यतिखेर जतिखेर म पढ्नुपर्ने थियो, जतिखेर मैले आफ्नै देशमा रोजगारी पाउनुपर्ने थियो, त्यो अवस्थामा नपाएको कारणले अरू देशमा जानुपर्ने स्थिति बन्यो र त्यहाँ गएर राजनीतिक रूपबाट पनि अब यसको परिवर्तन ल्याउनुपर्छ भनेर नै हामी यो ठाउँमा आएका थियौँ। त्यस कारणले पनि मैले त्यतिखेर के भनेको थिएँ भने हाम्रो लक्ष्य भनेको आफ्नै देशमा रोजगारी सिर्जना गर्ने लक्ष्य हो र त्यो लक्ष्यलाई हामी पुरा गर्नको लागि म पहिलो प्रायोरिटीमा त्यसलाई राख्छु नै मैले भनेको हो र त्यो अहिले पनि मेरो प्रायोरिटीमा नै छ। तर अब वर्षौँदेखि नभएका कुराहरू, औद्योगिक कुनै पनि उद्योगहरू नभएको ठाउँमा सरकारी जागिरी बाहेक अरू केही पनि नहुने स्थितिमा एकैचोटि त्यो गर्न सक्ने स्थिति थिएन र त्यसको लागि हामीले दुईटा कुरा अगाडि बढाएका छौँ। एउटा कुरा त आफ्नै ठाउँमा रोजगारी सिर्जना गर्नको लागि हामीले कृषिका कुरा गऱ्यौँ, पर्यटनका कुरा गऱ्यौँ, हामीले उद्योगहरूलाई पनि बाहिरी लगानीलाई भित्र्याउनको लागि पनि त्यो प्रयास पनि हामी जारी गरिरहेका छौँ र एउटा कुरा यतापट्टि हामीले सुरु गरेका छौँ र मलाई लाग्छ यी कुराहरूलाई अगाडि बढायौँ भने त्यहाँ रोजगारी सिर्जना गर्न सकिन्छ। र अर्को सँगसँगै फेरि स्वरोजगारको लागि पनि फेरि कैयौँ व्यक्ति छन् जो भारतमा गएको होला या अरू देशमा गएको होला, केही सिकेर आउँछ तर उसले केही गर्न चाहन्छ, आफूसँग आफ्नै ठाउँमा व्यवसाय गर्न चाहन्छ तर उसँग आर्थिक छैन। त्यसको लागि पनि हामीले के भनेका छौँ भने स्वरोजगार कोष हामीले निर्माण गरेका छौँ र त्यसको उद्देश्य भनेको के हो भने एकदम न्यून ब्याजमा, कमभन्दा कम ब्याजमा सरकारले ऋण दिने र धितो पनि सरकारले लिँदैन, त्यसको व्यावसायिक नै त्यसको धितो हुन्छ र त्यसमा उसले आफू स्वरोजगारी पनि हुन्छ र अरूलाई रोजगारी पनि सिर्जना गर्न सक्छ भनेर अब छिट्टै हामी त्यसलाई कानुन हामीले बनाइसकेका छौँ। छिट्टै त्यो सूचना गरेर त्यस्ता बेरोजगार युवाहरूलाई जो आफै काम गर्न चाहन्छन्, सिप सिकेका छन्, तिनीहरूबाट पनि आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि पनि प्रदेश सरकारले सहयोग गरिरहेको छ र गर्ने योजनामा छ। र मलाई लाग्छ मेरो कार्यकालमा म अधिकतम रोजगारीको सृजना गर्नेमा लागेको छु, योजना बनाएको छु। यसको परिणाम केही समय लाग्न सक्छ, हामी लागिरहेका छौँ र गर्छौँ पनि, परिणाम देखाउने टाइम नै गर्छौँ।
त्यही त यसमा जस्तो यहाँले भन्नुभयो यहाँको अनुभव पनि होइन, बाहिर गएर आफै त्यो मजदुरी गरेर फर्किनु भएको छ, अनि त्यसपछि मुख्यमन्त्री हुनुभएको छ राजनीति गर्दै, अनि सबैको अपेक्षा पनि तपाईँसँग चाहिँ यस्तो मान्छे मुख्यमन्त्री हुँदा चाहिँ रोजगारीको समस्या साँच्चै उहाँले भने जस्तै द्रुत गतिमा बढाउनुहुन्छ होला भन्ने अपेक्षा थियो।
ठिक हो।
त्यो अपेक्षा अनुसार चाहिँ नहुँदाखेरि त्यो गुनासो पनि फेरि त्यो अपेक्षा बढे भएपछि गुनासो पनि त्यही अनुसार बढ्ने रहेछ।
अनि यसलाई मैले गुनासो मानेको छैन। यो स्वाभाविक रूपबाट म जुन धरातलबाट यो ठाउँमा पुगेको छु र मप्रति आम जनताको, आम युवाहरूको आशा हुने कुरा स्वाभाविक नै हो। तर के छ भने हामी वर्षौँदेखि नभएका कुराहरू एकैचोटि गर्न अप्ठ्यारो हुन्छ। त्यसकारणले नै हामीले के भनेका छौँ भने यसको बुझाइमा पनि फरक हुनुपर्छ। एउटा कुरा त के हुन्छ भने बाध्यतावश अधिकांश युवाहरू बाध्यतावश हामी बाहिर जान बाध्य भएका छौँ। र अर्को कुरा के छ भने आफ्नै देशमा त्यही काम हामी अरू ठाउँमा गएर गर्न तयार छौँ, तर आफ्नो देशमा गर्न अलिकता हिचकिचाएका पनि छौँ। यो सोचमा पनि केही फरक छ। त्यसकारणले मेरो भनाइ के हो भने मप्रति जुन आशा, जुन विश्वास आम रूपबाट देखिन्छ त्यो मेरो लागि गर्वको विषय हो। तर मैले यसलाई कार्यान्वयन गर्नको लागि जो कामहरू अगाडि बढाएको छु यसको परिणाम आउँछ। म सबैलाई के भन्न चाहन्छु भने यसमा सबै मिलेर नै यो सम्भव हुने कुरा नै हो। त्यसकारणले हामीले कृषिलाई जोड गऱ्यौँ, त्यसकारणले ऊर्जालाई जोड गरिरहेका छौँ, त्यसकारणले हामीले पर्यटनलाई जोड गरिरहेका छौँ, औद्योगिक व्यावसायिकहरूलाई पनि हामी त्यहाँ भित्र्याउन खोजिरहेका छौँ र यसको परिणाम आउँछ। आयो भने यो गुनासाहरू आफै नै क्लियर भएर जान्छन् र मलाई आशा छ म त्यसमा सफल पनि हुन्छु।
अब अर्को एउटा महत्त्वपूर्ण मुद्दा सुदूरपश्चिम प्रदेशको मुक्त कमैया मुक्त हलियाको पुनर्स्थापनाको कुरा। यो पनि एउटा मुक्त त भयो, तर पुनर्स्थापनामा अहिले पनि उनीहरू जमिनविहीन भएर बस्न बाध्य छन्। उनीहरूको लागि विभिन्न ठाउँमा जाँदाखेरि देखाउनु पर्ने कागजपत्र नदेखाउँदाखेरि त्यो सुविधामा उनीहरूको पहुँच छैन। यी यावत कारणले उनीहरू अप्ठ्यारोमा छन्। तिनीहरूको पुनर्स्थापनामा पनि अलि ढिला भयो।
यो यस्ता समस्याहरू छन् हाम्रो प्रदेशमा, हलियाका समस्याहरू, मुक्त कमाइका समस्याहरू, आरक्षण पीडितका समस्याहरू, खास गरी शुक्ला फाटा आरक्षणभित्र जुन त्यतिखेर व्यवस्थापित भए तिनीको समस्याहरू पनि छन्। र यसको समाधान पहिलो कुरा त हाम्रो देशमा एउटा कस्तो परिस्थिति, कस्तो स्थिति बन्दो रहेछ भने कुनै सानो कुरालाई पनि हामी एकै वर्ष समाधान गर्न सक्ने कुरालाई पनि गर्न अप्ठ्यारो अप्ठ्यारो माने जस्तो र त्यो विधि प्रक्रिया यति अप्ठ्यारा हुने कि त्यसलाई सही तरिकाले परिचालन गर्न नसक्ने परिस्थिति पनि छ। मैले सुरुमा राखेँ केही हाम्रो सिस्टम नै यस्तो लेजी छ जो अहिलेको जनताको अपेक्षा र अहिलेको माग अनुसार त्यो काम गर्न सकिरहेको छैन। त्यसकारणले केही ढिला भएको स्थिति हो। किनभने अहिलेसम्म ती सबै निकायहरूलाई सङ्घीय सरकार मार्फत नै हेरिराखेको कारणले पनि। अर्को कुरा प्रदेश सरकारले गर्नुपर्ने कुराहरू हामी त्यसको लागि अध्ययन गर्दैछौँ र मैले के भनेको छु भने हामीसँग रहेका हलियाहरू कति होलान्, मुक्त कमैया कति होला, त्यसको एकै वर्ष पनि त्यसको समाधान गर्न सकिन्छ। तर त्यो कुरा तब मात्रै हामी सफल हुन सक्छौँ जब विगतमा हामी के गर्यौँ त्यसबाट पाठ सिक्दै अगाडि बढ्ने कुरा हो र त्यसको लागि हामी अध्ययन गरेर सङ्घीय सरकारसँग समन्वय गरेर छिटोभन्दा छिटो त्यसको जे कुरा आवश्यक हो त्यसको समाधान गर्नुपर्छ भन्नेमा लागेका छौँ।
यो त प्रदेश सरकार आफैले पनि गर्न सक्छ होइन, यसमा सङ्घीय सरकारको
मलाई अनि यस्तो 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 छ, यसमा कस्तो छ भने जस्तै यदि प्रदेश सरकारले कसैलाई जग्गा दिनुपर्ने हो भने त्यसको लागि फेरि सङ्घीय सरकारलाई नै गुहार्नुपर्छ। मैले अघि पनि भने राजधानी त घोषणा गरेका छौँ तर जग्गा नपाएको कारणले काम गर्न सकेका छैनौँ। यो केही सिस्टमहरू त्यस्ता छन्। त्यो कानुनी कुरा हो नि, फेरि यो जनताले धेरै यो कुरामा उ गर्नुभन्दा पनि हामीले जनतालाई सर्भिस दिने कुरा नै हो। तर यसको लागि हामी के सङ्घीय सरकारले पनि कार्यक्रम गरिराखेको कारणले प्रदेश सरकारले पनि त्यसलाई कार्यक्रमको रूपबाट अगाडि ढालेर हामी छिटोभन्दा छिटो यो समाधान होस् भन्ने हामी चाहन्छौँ र गरि पनि राखेका छौँ।
अहिले त सजिलो छ नि, अहिले त सजिलो छ नि, किनभने प्रदेश सरकार पनि एउटै पार्टीको छ, केन्द्रमा पनि सुविधाजनक बहुमतमा आफ्नै पार्टीको सरकार छ, अनि दुइटै सरकार हुँदा पनि कहाँ अप्ठ्यारो भयो त?
ठिक हो। यस्तो हुन्छ, सरकार हुने कुरा त एउटा कुरा हो, तर त्यो काम गर्दाखेरि प्रशासनीय तन्त्र र सिस्टमको कुरा अर्को कुरा हुन्छ क्या। अब मन्त्री मात्रै एउटा नयाँ आएर त्यो भित्रको सम्पूर्ण सिस्टम नै पुरानो छ भने त्यो एउटा मन्त्रीले नै त्यहाँ कायापलट गर्न सक्ने स्थिति कम हुँदो रहेछ। यद्यपि मन्त्रीले जोर गर्यो भने हुने कुरा त रहन्छ, नहुने कुरा हुँदैन त्यसमा, होइन।
कानुनै बनाउनु पर्ने होला, कानुन पनि।
कानुन बनाउँदाखेरि पनि त सबैको आवश्यकता नै महसुस हुन्छ। तर मूल रूपबाट यसलाई मैले कसरी लिएको छु भने सरकार एउटै पार्टीको छ, त्यो आफैमा जनताले त्यो विश्वास गरेर नै एउटा पार्टीले यहाँ पुर्याएको छ। तर त्यो अनुसार सङ्घीय सरकार, प्रदेश सरकारले काम पनि गरिराखेको छ र 22 महिनामै धेरै चिजका परिणाम नआउन सक्छन्, तर परिणाम आउँछन्। र जनतालाई हामी के आग्रह गर्न चाहन्छौँ भने जनताको स्पिड अनुसार हामी जान तयार छौँ। सिस्टमलाई त्यो स्पिडमा ल्याउनको लागि केही सकस छ र त्यसलाई हामी क्रमिक रूपबाट ठिक गरेर अगाडि बढ्छौँ।
अर्को एउटा जुन सुदूरपश्चिम प्रदेशको अर्को मुख्य चुनौती भनेको त्यतिखेर जुन थरुवट प्रदेश र अखण्ड सुदूरपश्चिमको एउटा ठुलो द्वन्द्व थियो त्यहाँ, हैन? त्यस द्वन्द्वको बीचबाट हामी एउटा सहमति गर्दै, सम्झौता गर्दै यहाँसम्म आइपुगेको छौँ। अहिले थारू समुदायलाई त्यस्तो सम्बोधन गर्ने गरी उनीहरूको विशेषाधिकारको कुराहरू अथवा उनीहरूलाई त्यसरी रिकग्नाइज गर्ने गरी त्यस्तो के गरिएको छ प्रदेशबाट?
यसको लागि खास गरी हाम्रो संविधानले जे कुरा अधिकार दिएको छ, सङ्घीय सरकारको अधिकार, प्रदेश सरकारको अधिकार, स्थानीय सरकारको अधिकारहरू कैयौँ एकल रूपबाट अधिकारहरू दिएका छन् र त्यो एकल रूपबाट नै हामीले त्यसको समाधान गरेर अगाडि जाने कुरा हो। र कैयौँ साझा अधिकारका विषय छन् जो अधिकार सङ्घीय सरकार मार्फत अगाडि बढ्ने कुरा र साझा रूपबाट जाने कुरा नै रहन्छ। अब यो यस्ता अधिकारका विषयहरू जो विगतदेखि आन्दोलनमा उठिराखेका विषयहरू, यसको सम्बोधन गर्ने कुरा, यसलाई व्यवस्थित गर्ने कुरा मुख्यतः सङ्घीय सरकारले नै गर्ने कुरा नै हुन्छ। मलाई जहाँसम्म लाग्छ हाम्रो सुदूरपश्चिम भनेको विभिन्न जाति समुदाय, भूगोल पनि त्यही प्रकारको तराई पहाड हिमालसँग जुडेको भूगोल भएको हुनाले त्यहाँको जो समुदाय छ त्यो समुदाय जसरी भनौँ न विकासको लागि विकास हुनुपर्छ भनेर साझा रूपबाट जो कुराहरू उठाइराखेको छ त्यसलाई पुरा गरेर यी सबै समस्याका समाधानहरू गर्नेमा प्रदेश सरकार अगाडि बढेको छ र कैयौँ सङ्घीय सरकारसँग जुडेका कुराहरू सङ्घीय सरकारसँग समन्वय गरेर जाने कुरा नै हुन्छ।
मैले किन
तर मलाई के लाग्छ भने प्रदेश सरकार बनिसकेपछि कुनै पनि समुदायले प्रदेश सरकारले गर्नुपर्ने कामहरूमा कुनै कमी रहेको छैन, त्यो हुने कुरा पनि हुँदैन। किनभने अन्तत हामीले चाहिएको भनेको एउटा कुरा त अधिकार हो र अधिकार पाइसकेपछि विकास हो, र यो दुइटै कुरा अधिकार हामी सबैले सङ्घर्ष गरेर अधिकार एउटा संविधान जारी गरेका छौँ र त्यो संविधानलाई हामीले सबैले मानेका छौँ। र अब यो संविधान जारी भइसकेपछि, सङ्घीयता आइसकेपछि, व्यवस्था परिवर्तन भइसकेपछि अब आम जनताको सोच भनेको के हो भने अब विकास हुनुपर्छ, सुशासन हुनुपर्छ, भ्रष्टाचार रहित समाज हुनुपर्छ र सबै नागरिकहरूले राज्यप्रतिको एउटा भनौँ न आफ्नोत्व महसुस गरेर राज्यले त्यो अनुसारको व्यवहार गर्नुपर्छ भन्ने नै सबैको चाहना हो र त्यसमा प्रदेश सरकार एकदम कटिबद्ध छ, लागेको छ र लागिरहने पनि छौँ र कसैलाई पनि यो महसुस हुन दिनेवाला छैनौँ कि हामी राज्यबाट अलिकता हामी अर्कै फिल गर्ने तरिकाको महसुस गर्न दिँदैनौँ हामी।
हो, मैले म किन सोधिरहेको छु भने कुनै बेलामा त्यो द्वन्द्व एउटा सामाजिक सहिष्णुता नै धर्मराउने लेभलमा पुगेको थियो, होइन? त्यो भएर अब हामीले फेरि त्यस्ता मुद्दाहरू फेरि नउठुन्, त्यस्तो चुनौतीहरू फेरि नआओस् भन्नको लागि बेलैदेखि हामी समावेशिताको कुरा गर्छौँ, होइन? त्यो सबै कुरामा त्यसरी एड्रेस गरियो भने न भोलि त्यो द्वन्द्व ननिस्केला, नत्र त भोलि फेरि अर्को द्वन्द्व निस्क्यो भने अर्को च्यालेन्ज हामी आफैले सृजना गरेको जस्तो होला।
त्यही त मैले भने त संविधानले जे अधिकार हामीलाई दिएको छ, संविधानले प्रश्न भनेको छ नि त, समावेशी, समानुपातिक समावेशीको सिद्धान्तको आधारमा जाऊ, दुर्गम दूरदराजका समुदायलाई पनि विकाससँग जोड, जाति जनजाति समुदाय सबै संस्कृति सबैलाई यसलाई साझा बनाओस् भनेर जो संविधानले जुन अधिकार हामीलाई प्राप्त गरेको छ त्यसलाई मात्र हामी सबैले लागू गरिराखेका छौँ र त्यो गरेर यसको आम जनताको बिचमा यो कुरालाई प्रष्टताको साथमा लिएर अगाडि बढ्यौँ भने यो समस्याहरू फेरि बल्झिरहन्छन् भन्ने हुँदैन। तर प्रदेश सरकार यो विषयमा एकदमै सचेत छ, चाहे त्यो विकासको हकको कुरा होस्, चाहे अधिकारको हकको कुरा होस्, चाहे सबैलाई समावेशी र समानुपातिको आधारमा अन्य ठाउँमा समावेश गर्ने कुराहरू, यसमा प्रदेश सरकार एकदम सचेत छ, गरी पनि राखेको छ। र मलाई लाग्छ हाम्रो प्रदेश सुदूरपश्चिम प्रदेशका सम्पूर्ण जनसमुदायहरू प्रदेश सरकारसँग साथमा पनि छन् र हाम्रो उद्देश्य भनेको विगतमा सुदूरपश्चिमले विकास नपाएको कारणले कैयौँ चिजहरू सिर्जना भए र अब हामीले विकास गर्नुपर्छ र त्यहीबाट नै समाधान गर्नुपर्छ भन्नेमा लाग्यो।
त्यसमा त दुविधै छैन होइन, विकास बिना त अरूको सम्भावनै छैन, तर विकास सँगसँगै समुदायको सहभागिताको पनि उत्तिकै जल्दो बल्दो प्रश्न हुन्छ।
एकदम एकदम होइन, त्यो सहभागिता सहितको संविधान हो।
सो अहिले हो, अब यहाँले भन्नुभयो जस्तो थारू समुदायले पनि त्यो अपनत्व फिल गरिरहेको होला नि अहिले, गरिरहेछ।
एकदम एकदम छ।
ओके, मेरो अब अन्त्यमा यहाँलाई मेरो जिज्ञासा चाहिँ सुदूरपश्चिमलाई कस्तो प्रदेश बनाउँछु भन्ने भिजन लिनुभएको छ छोटोमा?
सुदूरपश्चिम, विगतको सुदूरपश्चिम भनेको अलिकता एकात्मक राज्य व्यवस्थाबाट पछाडि राखिएको प्रदेशको रूपबाट हामीले चिन्छौँ। हिजोको सुदूरपश्चिमा अञ्चल, अहिलेको त्यही सुदूरपश्चिम प्रदेश, र यसका विभिन्न कारणहरू छन्, राजनीतिक कारणहरू छन्, सांस्कृतिक कारणहरू छन्, पहुँचको कुराहरू छन्, विभिन्न कुराहरू थिए विगतमा। त्योबाट हामी माथि उठेका छौँ र अहिले हामीले हाम्रो प्रदेशलाई कस्तो बनाउने भन्ने कुरा त्यो जिम्मेवारी हामीलाई पनि छ। सुदूरपश्चिमकै जनताले चुनेर पठाएको स्थिति नै हो। त्यसकारण अब त्यहाँ रहेका प्राकृतिक जुन स्रोतहरू छन्, मुख्य कुरा के रहेछ भने कुनै पनि ठाउँको विकास गर्नको लागि हामीले प्राकृतिक स्रोतको पहिचान गर्ने र परिचालन गर्ने र त्योबाट विकास गर्ने कुरा नै हो। हामीसँग रहेका जुन सम्पदाहरू छन्, चाहे त्यो पर्यटनको कुरा होस्, चाहे त्यो जलस्रोतको कुरा होस्, चाहे कृषिको कुरा होस्, चाहे जडीबुटीको कुरा होस्, चाहे अन्य खनिज पदार्थका कुराहरू हुन्, यी हामीसँग प्रशस्त छन्। एउटा कुरामा हामी दुखी के थियौँ भने विगतमा हाम्रो ठाउँ विकास भएन, तर एउटा कुरामा हामी खुसी के छौँ भने हाम्रो सम्पदाहरूलाई कसैले चलाएको छैन अहिलेसम्म र यसको पहिचान गर्ने कुरा, यसलाई विधिवत रूपबाट परिचालन गर्ने कुरा र त्यहाँको विकास गर्ने कुरा मुख्य कुरा हो र यसलाई प्रदेश सरकारले अगाडि बढाइराखेको छ। र यो गर्दै जाने क्रममा आम जनतालाई सँग लिएर जाने कुरा र जनताले कमसेकम एउटा बाजुराको दुर्गम ठाउँमा बस्ने सामान्य जनताले पनि के बुझोस् भने कमसेकम मसँग सरकार छ र त्यो सरकारले मलाई विकास पनि दिन्छ, न्याय पनि दिन्छ, सुशासन पनि दिन्छ, शिक्षा स्वास्थ्यको पनि ग्यारेन्टी गर्छ भन्ने कुरा आम जनताले त्यो बुझोस् र त्यहाँसम्म त्यो कुराहरू पुर्याउने हाम्रो लक्ष्यको रूपबाट हामीले हाम्रो प्रदेशलाई अगाडि बढाउन खोजिराखेका छौँ। मुख्य कुरा प्राकृतिक स्रोतको पहिचान गरेर विकास गर्ने, जनतालाई सुशासन दिने, भ्रष्टाचार रहित समाज निर्माण गर्ने र सबै जनताले एउटा हस्पिटलमा गयो भने जनताले सुविधा छिटोभन्दा छिटो पाओस्, बिना सोर्स फोर्स, बिना कसैको भनसुनको सिस्टमले काम गरोस् भन्ने नै त्यस्तो प्रकारको प्रदेश बनोस् भन्ने हाम्रो चाहना हो। यसमा हामी लागेका छौँ र जनताले साथ दिएका छन्, दिन्छन् र सबैले साझा रूपबाट हो। फेरि यो एउटैले गरेर मात्रै हुने कुरा होइन, सबै एक ठाउँमा हामी रह्यौँ भने हाम्रो संविधानले भनेको छ, अधिकार पनि दिएको छ, कर्तव्यको पालना पनि गर भनेको छ। यो आम जनतालाई पनि भनेको छ, हामी जस्ता नेतालाई पनि भनेको छ, तपाईँहरू जस्ता सञ्चारकर्मीलाई पनि भनेको छ र यसलाई हामीले लागू गर्ने हो भने मलाई लाग्छ हामी सफल हुन्छौँ।
सुदूरपश्चिमलाई सुन्दर सुदूरपश्चिम भन्ने गरिन्छ। त्यो सुन्दर सुदूरपश्चिमलाई सबैको मनमा आँखामा पुर्याउने चाहिँ के त्यस्तो योजना छ ताकि पर्यटनको विकासमा त्यसले सहयोग पुर्याओस्?
यो कुराहरू योजनाको विषयमा त मैले भनिसकेँ, हामी तिन चारवटा कुरालाई प्रायोरिटी लिएका छौँ। यो प्रारम्भिक रूपबाट हामीले अगाडि बढाएका छौँ, यसको परिणाम आउन समय लाग्छ। जस्तै एउटा काम गर्दाखेरि कुनै बाटो बनाउन तपाईँलाई 2 वर्ष लाग्छ। सुरुवातको चरणमा हामी ट्र्याक ओपन गर्छौँ, त्यसपछि पिच गर्दै जाँदाखेरि 2 वर्षसम्म कुर्नुपर्ने हुनसक्छ। त्यसकारणले के हुन्छ भने कुनै काम हामीले गर्दाखेरि तुरन्त परिणाम, अहिले एउटा त कस्तो छ भने आम जनतामा अथवा आम रूपबाट के देखिन्छ भने अहिले नै तुरन्त परिणामको जुन खोजीको कुरा हो, यो स्वाभाविक हो। फेरि राजनीतिक रूपबाट हामीले नै त्यो भाषण गरेको कारणले नै जनतामा त्यो अपेक्षा जाग्ने कुरा स्वाभाविक हो। तर कैयौँ चिज के हुन्छन् भने केही समय लाग्न सक्छ, त्यस कारणले पनि परिणाम आउन केही ढिला हुन सक्छ, तर परिणाम आउँछ। र हामीले हाम्रो प्रदेशलाई विकास गर्नको लागि चारवटा कुरालाई हामीले अगाडि सार्यौँ र यसलाई कार्यान्वयनमा लगेर गइरहेका छौँ। र यो सँगसँगै क्षमता पैदा गर्ने कुरा हो, त्यो प्रकारको काम गर्न सक्ने सही सोच हुनुपर्ने जरुरी हुन्छ, सकारात्मक सोचको आवश्यकता पनि पर्छ। त्यसकारण यो गऱ्यौँ भने मलाई लाग्छ कृषि, पर्यटन, जलस्रोत, जडीबुटी लगायतको कुरालाई हामीले अगाडि बढायौँ र बढाइ पनि राखेका छौँ र निजी लगानीकर्ताहरूलाई भित्र्याउन सक्यौँ भने हामी हाम्रो प्रदेशलाई सफलतामा लगेर जान सक्छौँ। यसको सुरुवात गरिराखेका छौँ र हामी परिणाम पनि आउँछ र त्यसको लागि केही समय कुर्नुपर्छ। तर मलाई लाग्छ हिजो विकास नपाएको कारणले विकास नभएको हो, अहिले हामी आफै गर्नुपर्ने भयो हुनाले फेरि अर्को कुरा यो सँगसँगै के पनि मेरो भनाइ छ भने सङ्घीय सरकारबाट जाने जुन अनुदानहरू छन् सबै प्रदेशलाई, त्यो अहिलेको जुन तौर तरिका, जनसङ्ख्याको आधार, भूगोलको आधारले जुन प्रकारको बाँडफाँड भइरहेको छ त्यसले हुँदैन। जसरी राजनीतिक रूपबाट हामी समावेशी र समानुपातिको सिद्धान्त अपनाइरहेका छौँ, पछाडि रहेको वर्ग, समुदाय, जातिलाई अगाडि ल्याउनको लागि यो सिद्धान्त अपनायौँ, त्यसरी नै विकासको हकमा पनि पछाडि रहेको भूगोल, पछाडि रहेको क्षेत्रलाई अगाडि ल्याउनको लागि विशेष रूपबाट उसलाई हेरिनुपर्छ र त्यही अनुसारको उसको आर्थिकको बाँडफाँड हुनुपर्छ भन्ने कुरा पनि हामीले उठाइरहेका छौँ र त्यो सङ्घीय सरकार अथवा माथिबाट त्यो हुनुपर्छ भन्ने कुरा पनि हाम्रो हुन्छ।
यहाँले यो विषयमा सङ्घीय सरकारसँग पनि कुरा गर्नुभएको छ?
होइन, हामीले यो सबै ठाउँमा यो कुराहरू राखिरहेका छौँ। मेरो एउटा भनाइ के हो भने राजनीतिक रूपबाट मात्रै समावेशी होइन, प्रशासनिक रूपबाट मात्र समावेशी होइन, बाँडफाँडको रूपबाट बाजुरालाई यदि विकास भएको जिल्लाको हाराहारीमा पुर्याउनु छ भने त्यसलाई त क्षतिपूर्ति सहित दिनु पर्यो नि त, रकम पनि त्यही आधारमा दिनु पर्यो। जनसङ्ख्या थोरै होला, विकास त ग्याप भयो भने हुन सक्दैन भन्ने कुराहरू उठाइराखेका छौँ। यो हुनुपर्छ भन्ने नै हो।
हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई।
हस्, नमस्कार।